छ्याज्यालो नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो ब्लगमा। आज म गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको समीक्षा बैठकको लागि हामी जिफान कार्य समिति र सल्लाहकारहरू पोखराबाट पर्वत जिल्लाको बाजुङ फलाले गाउँमा जाँदैछौँ हामी। हजुरहरू पनि मसँगै रहनुहोला है त, जाउँ। Hello hello, welcome to my YouTube channel. आज चाहिँ हामी जिफानको कार्य समितिहरू मिटिङको लागि चाहिँ बाजुङ जाँदै।
कुखुराको हो कि के नि हाले जस्तो लाग्थ्यो त।
गाउँमा क्या
मलाई एउटा खिचिदिनु न। खुसी लुचुलको
ल, कस्तो कस्तो लागिरहेछ दाइ?
राम्रै लागिरहेछ नि। आफ्नो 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 जिल्ला, गृह जिल्ला जान पाउँदा त राम्रो नलाग्ने त।
हेलो हेलो दाइ।
हेलो नमस्ते,
welcome छ मेरो युट्युब च्यानलमा। अरे के
ल, हाम्रो चाहिँ युट्युब च्यानलको नाम चाहिँ के छ?
खुसी गुरुङ।
ल, खुसी गुरुङ युट्युब च्यानल चाहिँ सबैले सब्सक्राइब लाइक गरिदिनु होला। हाम्रो आदरणीय दाजु हङकङ निवासी दाजु दुर्गा मिलन घोताने दाईको गाउँमा हाम्रो जिफानको चाहिँ सांस्कृतिक भ्रमण र अनि हाम्रो चाहिँ केही समीक्षात्मक बैठकको लागि चाहिँ हामी पर्वततिर लाग्दैछौँ।
Thank you दाइ।
सब एकदम गुड बहिनी।
दाइ।
हाम्रो आदरणीय सल्लाहकार दाजु दुर्गा घोताने मिलनको दाईको गाउँमा धेरै धेरै धन्यवाद दाई तपाईँलाई।
सबै खर्चहरू दाइले
त्यो स्पोन्सर नै दाई हुनुहुन्छ, दाइलाई धेरै धेरै धन्यवाद।
आज चाहिँ हामी दुर्गा दाईको गाउँमा बाजुङ फलाने सांस्कृतिक भ्रमण साथै हाम्रो नियमित कार्य समिति बैठक। आज चाहिँ हामी कार्य समिति, उपसमिति, सल्लाहकार समिति गरेर चाहिँ हामी जाँदैछौँ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
खाजा टाइम है।
नमस्कार बहिनी, नमस्कार।
अब हामी चाहिँ पर्वत बाजुङ जाँदैछौँ, केही भन्नुहुन्छ दाइ?
आज हामी पर्वत बाजुङमा हाम्रो दुर्गा मिलन सरको गाउँमा आज हाम्रो जिफानको एउटा मिटिङको आयोजना गरेका छौँ र आज हाम्रो पर्वतमा हाम्रो मिलन सरको गाउँको जुन जति पनि फर्महरू छ, उहाँको जुन जति पनि गाउँको आमा बाबाको समूहको थुप्रै खालको यो कृषि फर्महरू छ, त्यो पनि भिजिट गर्छौँ र हामी सरको गाउँमा आज दिनभरि हामी भिजिट गरिसकेपछि हामी मिटिङ बस्छौँ र बेलुका चाहिँ हामी फेरि यता पोखरा फर्किन्छौँ। र आज यो प्रोग्रामको आयोजना गरिदिनु भएकोमा दुर्गा सरप्रति हार्दिक आभार प्रकट गर्दै हजुरप्रति चाहिँ एकदम आभारी छु भन्न चाहन्छु सर। धन्यवाद।
धन्यवाद।
छुट्टै स्वाद छ यसको।
यहाँ चाहिँ भैँसी फार्म पनि रहेछ, कुखुरा फार्म।
यहाँ भैँसीको दुध चाहिँ यही भैँसीको दुध
प्योर
कस्तो पोलेको यार घाम।
तपाईँले है
लोकल
लोकल यो काँडे भन्छ कि के भन्छ होला, नौडाना भन्छ, ढुकुर पोखरी।
नौडाना। ढुकुर पोखरी,
पोखरा पुग्यो यो
ढुकुर पोखरीमा छौँ
पोखरा अन्नपूर्ण गाउँपालिका है।
चिया पुग्यो, चिया खुसी बहिनी, चिया कालो चिया हो।
चिया नलिने दाइ, म त कहिले नि खाँदैन।
कालो चिया कुन पुगेन दाइ? कालो चिया।
सबै भ्लगर
चिया पिउँदै।
भयो कि सुरै म?
कस्तो छ दाइ?
बेलेलीबा।
महासचिवज्यू।
यति बेला हामी खाजा खाने तर्खरमा छौँ के अरे बाजुङ जाँदैछौँ जिफानको। यो चाहिँ अलि महत्त्वपूर्ण बैठक पनि छ र खास गरी हामी सांस्कृतिक भ्रमणको लागि।
चना क्या मिठो रहेछ। हजुर, सेतो बहिनी।
लोकल अन्डा कस्तो छ? सेतो।
पूर्णले शुभ दिन छड्के सलाम। आज धेरै पछि फेरि अब जिफान टोली यसरी आउँदैछौँ हाम्रो पर्वत बाजुङतिर।
बाजुङतर्फ लाग्नेछ।
खुसीको भ्लग हेरिराख्नु हुने सबैलाई एकदमै स्वागत छ। हामी गुरुङ फिल्म एसोसिएसन नेपालको टिम, मिलन ग्रुप अफ नेपालका संस्थापक प्याट्रोन दुर्गा घोताने सोल्टीको गाउँ बाजुङ फलानेमा हामी जाँदैछौँ र आज हामी त्यहाँ पुगेर कार्यक्रम गर्नेछौँ, घुम्नेछौँ, मिटिङ गर्नेछौँ र आउनेछौँ। Thank you.
सालीको ब्लगलाई सबैले लाइक सेयर गरेर अनि सब्सक्राइब पनि गरिदिनु होला।
ओके।
कुर्नुपर्छ होला।
ल बाजुङमा आइपुगेको।
यो बाजुङ भन्ने यो हो।
बाजुङ त बाजुङै हो, तर हामी पुग्ने ठाउँ चाहिँ होइन।
केही भएर भनेको के अब बाजुङ
ठ्याक्कै हामी पुग्ने ठाउँ चाहिँ आइपुगेको छैन है दाइ है।
यो कुन गाउँ हो? बाजुङ त बाजुङै हो नि यो।
बाजुङ त बाजुङै हो,
तर हामी जानुपर्ने फलाले।
चारैतिर हरियाली है। यतिखेर सुटिङ गरेको भए दामी हुन्थ्यो है।
दामी हुन्थ्यो कि
यो बेला रहेछ कि बाटो त हो के है। माथि माथि
तपाईँले ड्राइभ गर्ने भए तपाईँ यही मौसममा ल्याउन सक्नु।
मैले त्यो केटो जस्तै ल्याउँथ्यो खुत्लु यस्तोमा त तपाईँको तेल खुवाएर आउने होइन नि।
हो र? यही यो दुईटाको ब्यालेन्सिङमा
यो ब्यालेन्सिङ प्लस उसो हाल्नुपर्छ क्या, फोर व्हिल नहाली त आउँदै आउन्न नि।
फोर व्हिल नहाली त रातो माटो छ, फर्किने बेला गर्ने भए होइन, फर्किने एकपल्ट स्कुल गाउँतिर त्यहीँ गर्ने भन्ने कुरा छ कि मिटिङ उतै गर्ने भन्ने कुरा?
स्वागत गर्दै है।
मिटिङ उतै हुन्छ,
दुर्गाको घरमै होला नि।
उहाँको घरमा
मिटिङलाई उहीँ त्यो टेन्सन टाँगिछन्।
हजुर।
ल है दाइ।
हेलो हेलो बहिनी, हेलो नमस्ते बाजुङ।
नमस्ते बाजुङ। खोइ रोज। स्वागत छ है हजुरहरू सबैजनालाई।
नमस्ते हाम्रो
नमस्ते, हाम्रो खुसीको भ्लगरमा चाहिँ नमस्कार है। सबैजनाले चाहिँ के अरे 5 चोटि 10 चोटि हेरिदिनु होला।
धन्यवाद। है
चाहिँ खाना पस्किँदैछ।
हो, चट्ट खसीको मासुसित आज बाजुङमा
डल्ले खोर्सानी
दाल।
त्यसपछि गर्लास् नि।
सबको भागबाट मान्छे मेरो अगाडि त्यो बहिनीले हाच्छु गऱ्यो हेर्छ।
टक्क मैले त रित्ताइसकेँ। यहाँ दिदीले खानु धेरै भएन, ठिकै छ, हामी खाइसकेर हो कि।
धेरै हाल्छ,
आज यो रोपाइ चल्दैछ बाजुङ गाउँमा। हेलो हेलो नानीहरू, यसो गरिदेऊ। कहिले चाहिँ हामी बाजुङको यो स्कुल चाहिँ यहाँ माथिबाट खिच्दैछु, तलबाट दाइहरू आउँदै हुनुहुन्छ।
यहाँसँग भेटघाट भयो, हुन त अनौपचारिक भेटघाट त हाम्रो भइरहेकै थियो, तैपनि हजुरहरूको सामिप्यतामा आएर हाम्रो महेन्द्र शिखरी माध्यमिक विद्यालयको यो प्राङ्गणमा तपाईँहरूको अतिथि बन्न पाउँदाखेरि हामी हर्षित छौँ।
जाँदैछौँ स्कुलबाट अब चाहिँ माथि, अब कता कता हुन्छ जाँदैछौँ। लाउनु कस्तो राम्रो देखेको छ बादल, कस्तो बाख्रा हो यो, म त फर्स्ट टाइम देखेको यत्रो लामो लामो कान हेर्दा बच्चाहरूको पनि सेम त्यस्तै लामो लामो रहेछ। हेलो लामो कान, हेलो। हो नि त गाउँ हेर्नु त कस्तो राम्रो देखेको।
त्यो सबै
यहाँ चाहिँ टक्क लाएर मन्दिरमा आइपुग्यो। अब चाहिँ हामी यसरी जाँदैछौँ
मन्दिरमा। हाम्रो अध्यक्ष दाइ
मन्दिरमा।
यो चाहिँ फुल हो, अब हामी चढाउने छौँ। नमस्ते। मन्दिर, हर हर महादेव दाई।
गाउँवासीहरू मिलेर यो शिवालय निर्माण भएको छ। 108 शिवलिङ्ग थपना गरिएको छ। फलाने निवासी दुर्गा घोताने पर्वत जिल्लाको मात्र नभएर नेपालको उदाहरणीय गाउँ हो यो शिवालय। यहाँ शिवरात्रि र तपाईँको जनै पूर्णिमामा यहाँ विशेष गरी पूजा हुन्छ। यहाँहरूलाई पनि बाजुङ शिवालयको रमाइलो हेर्न मन छ भने आउनु होला शिवालयमा र अब जनै पूर्णिमा। धन्यवाद।
हाम्रो टोली चाहिँ यहाँ छन्।
डाँफे बनैमा हजुर हिरो नम्बर 1 हजुर।
गोर्खे सलाम छ,
गोर्खे सलाम छ। गीत चाहिँ राम्रो बनाइदिनु भएछ। माथि चाहिँ कोट टक्क लगाएर हामी फोटो खिच्दैछौँ। हेलो
हेलो
ए तलबाट हिँडेर आउँदैछन् बिचरा।
सुट गर्दै दुईजना नै बाजुङ गाउँ। ल आउनुहोस्, कोटमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँ चाहिँ काटमार गर्दो रहेछ कि?
ल फाइनली हामी चाहिँ दुर्गा दाईको गाउँमा आइपुग्यौँ। दाईको गाउँ चाहिँ यहाँ तल फलान्ने गाउँ भन्ने यही हो है साथीहरू। मेरो गाउँ त होइन। सब्सक्राइब सेयर गरिदिनु होला। के छ अरे दाइ YouTube channel? Raksha
amazing Pokhara YouTube channel.
ल है त साथीहरू सबैले सर्च गरेर गरिहाल्छ। नमस्कार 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 सर।
अरू कोहीले त अलाउनु सक्दैन कि?
हामी स्कुलमा आइपुग्यौँ।
दाइले भनेको मात्र मान्छ नि।
ल हाम्रो दुर्गा दाइले बनाइदिनु भएको स्कुल है त। यो दुर्गा दाइले बनाउनु भएको स्कुल बाजुङ फलान्ने। दाइको गाउँ चाहिँ यता छ। गोठले भेदी गोठाले कस्तो लागिरहेछ दाइको गाउँमा आएर?
एकदम रमाइलो लागिरहेछ दुर्गा सोल्टीको गाउँमा आउनु पाउँदाखेरि। जिफान टोलीले उहाँले गाउँमा जानुहोस्, अवलोकन भ्रमण गर्नुहोस् भन्नुभएको थियो। हामी सबैजना आएको छौँ। धन्यवाद छ दुर्गा सोल्टी तपाईँलाई।
हजुर हजुर, दाइलाई धेरै धेरै धन्यवाद है। यो सबै मौका, यो सुवर्ण अवसर जुटाउनु हुने हाम्रो आदरणीय दाई दुर्गा दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गाना सुरु भइसकेछ गाइस।
गाई
के है त्यो बच्चा है?
गाई
गाइस बोका हेर्नुहोस् गाइस, बोका हान्दै यार, हान्दै यार भन्छु फेरि।
राष्ट्रिय गाना, राष्ट्रिय गाना सुरु भइसकेछ गाइस। उता यहाँ पार्किङ घुमाउनु ठाउँ नै हुन्न।
आमामामा गयो गयो गयो।
देखेकै रहेछ क्या हो यहाँ
हाम्रो यस्तै गाउँ ल है गाइस, बोका हेर्नु है बोका।
सही हो। यहाँको पानी खानुपर्छ है लु। गर्मी छ। हामी मिलन चौतारीमा छौँ यतिखेर बाजुङ।
बाजा बोकेर बसिरहेको छ के अरे, अनि गुन्जेको हो बजाइदिइहाल्ने। एकजना गएर बजाउनु पऱ्यो नि त।
कता त्यहाँ? ए मिलन चौतारी माथि हो मिलन चौतारी।
मलाई एउटा टिकटकको छैन ड्राफ्टमा केही।
कोदो पनि रोपिसकेछ यतातिर चाहिँ।
कति समयपछि मान्छे हिँड्यो होला यहाँ।
ल है साथीहरू, गाउँतिर कोदो रोपिसकेको अवस्था छ।
बाजा हेर्न पाइन्न, नाच्न नि पाइएन।
कोदो रोपाइ।
ए म राम्रै लिएर आइदिन्छु नि कि। हजुर भाउजू, तपाईँसँग बोलेको हो?
दिदीहरू कोदो रोप्नु भएको?
ए त्यस्तो खालको भएन, अर्को मान्छे ल्याउँछु, ल्याइदिन्छु भनेको कि, अनि राम्रो हुन्छ।
ल धन्यवाद। शीतल भएको छ है आज त। कृषि फार्म, दुर्गा दाईको किवी फार्म। यता चाहिँ खतरा फले रहेछ हौ। आमामामा कति ठुलो ठुलो हो। ल है खाने बेला भएको छैन। कति ठुलो ठुलो हो। ल लटरम्मै फल्यो रहेछ यतातिर चाहिँ। टमाटर। दुर्गा दाईको घर आइपुग्यो।
ढिलो भयो।
हजुर, दाइको घरमा आइपुगेको अवस्था।
हो नि, जाडोमा आउँदैन होला।
के?
दुर्गा दाइको घर हो यो।
आज गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको यो वर्षभरि यो जुन हाम्रो एक कार्यकाल थियो, यो एक कार्यकाल अन्तर्गत जुन 2 वर्षमा हामीले गरेका कामहरूको गतिविधिहरू, हामीले तर्जुमा गरेको कार्यक्रमहरू कति सम्पन्न गर्न सक्यौँ, कति गर्न सकेनौँ, आज आफैले आफूलाई समीक्षा गर्ने कार्यक्रमसहित हामीले हाम्रो आदरणीय सल्लाहकार श्री दुर्गा घोताने गुरुङज्यूको विशेष सहयोग र सहकार्यमा हामीले पर्वत जिल्लाको यो एउटा ऐतिहासिक गाउँ पर्यटकीय बाजुङ फलान्ने गाउँमा आज हामी जिफानको यो एउटा महत्त्वपूर्ण बैठक सञ्चालन गर्न लागिरहेका छौँ। निर्धारित समयसँगै हामीले कार्यक्रम सुरु।
आज हाम्रो मिटिङमा पनि सबै साथीहरू आउनुभएको छ, एकदम खुसी लाग्यो र राम्रो छ र समयले नि राम्रो साथ दिएको छ र अलिकति नयाँ ठाउँमा आएर हामीले यो मिटिङ गर्दा नि गजब भएको छ, सबैले एउटा अलिकति नयाँ उत्सुकता जागेको छ भन्दै आजको यो मिटिङको एजेन्डाहरू म तपाईँहरू समक्ष चाहिँ पेस गर्न चाहन्छु। सुरुमा
अन्त त कुरा एउटै रहेछ। मैले त के हो भने नयाँ छाप र लेटर हेडको कुरा आइसकेपछि मैले
ल अब चाहिँ खाजा।
राई हो भन्दा पुरुषित राई हाम्रो होइन, हाम्रो लेखकै भए पनि विकास बोर्डको मान्छे एकचोटि आउनु पर्यो भन्ने।
केही बोल्दाखेरि केही कमी कमजोरी हुनु गएको छ भने त्यसलाई क्षमा प्रार्थी चाहन्छु।
हामीले सहयोग गर्नु हुने दुर्गा मिलन गुरुङज्यूले आज हामीलाई पर्वतमा एउटा यस्तो राम्रो ठाउँमा ल्याएर उहाँले सबै कुरोको लागि सहयोग गरेर हाम्रो एउटा मिटिङ पनि पर्वतमा गर्ने मौका दिनुभएकोमा अब यो हाम्रो मिलन ग्रुप अफ नेपालका दुर्गा मिलनज्यूलाई धन्यवाद।
आउनुहोस् आउनुहोस्।
जानेछौँ।